Hello guys, welcome back to my YouTube channel. र हामी चाहिँ आज बातु लपान यसो स्विमिङ गर्ने ठाउँतिर समुद्रतिर जाँदैछौँ।
जाँदैछौँ,
सायद मेरो लोछार मनाइ त्यतै हुन्छ होइन, खासै छैन यता परदेशमा चाहिँ अलिक गाह्रो नै छ।
बाँकी भिडियो उतै अब।
र अरू बाँकी हामी उतै देखाउने छौँ है त। ल यहाँ 12:02 भइसक्यो, गाडी आएको छैन, बस आएको छैन, कुरे कुरे सबैजना वेट गर्दैछौँ। सबैजना गएर अब समुद्रमा स्विमिङ हान्ने बाबा। ल बस आए, बस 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 केटा हो, बस आयो। ल बस, ल हामी रेडी छौँ, बस आइसक्यो हाम्रो। भाडा छ कि छैन? भाडा देऊ है प्रदीप, मेरो पनि। म दिन्छु अहिले। ल बस आइसक्यो। ल ल हामी चाहिँ अहिले बसबाट ओर्लेर बातु लपान छेउमा पुगिसकेको छ, चढ्दैछौँ।
जाँदैछौँ, समुद्र तटतिर।
यता नि साथी छ। र उहाँ झरेर चाहिँ ओर्लेर चाहिँ बसबाट हामी यहाँ माथि चढिसकेका छौँ।
विदेश आए जस्तो अनुभव।
लोसार मनायो त आज घुम्न गरेर।
त पिँढीमै हुन्छ हाम्रो। पाँचजना आज फिलिली हो।
ठाउँहरू राम्रो छ, पार्किङ एरिया। ल काग देखा पऱ्यो। हेर्नु यस्तो ठाउँ छ दामी। ल के हो, बच्चाहरूको होला नि यो त।
बच्चाहरूको, ठुलोहरूको त साउदीमा हुन्छ, ठुलोहरूको साउदीमा दिन्छ, दुबईमा।
ल अब प्रदीप चाहिँ यहाँ 3-4 पाङ्रे गाडी गुडाउने वालामा छ। बच्चाहरूको लागि होला। हो ठुलो पनि हिँड्दैछ त।
उहाँ कुदिरहेको रिमोटबाट।
रिमोटबाट चल्दैछ, उडाइदिएला नि फेरि। ल बिना ड्राइभरको गाडी हेर्नुहोस् है हजुर।
रिमोटले चलाएको।
ल फाइनली हामी बातु लपान आइपुगिसकेको छ। यता हेर्नुहोस् ल, यो डट बाइकहरू बच्चाको लागि। ल खेलौनाहरू, हरेक खेलौनाहरू, बाइकदेखि लिएर साइकल, कार, मयुरी सबै छ। विकास सर आउनु भएको थियो पहिला पनि यहाँ। कस्तो लागिरहेछ, मजा आइरहेछ?
राम्रो लागिरहेको छ।
प्रदीप सर त कतिचोटि आइपुग्यो होइन? ल त्यो मलेसिया हो, अलिक डर हुन्छ होइन क्यामेरा स्यामेरा लिएर भिडियो बनाएर हिँड्नलाई। अघि पनि बसमा भिडियो बनाउँदै थिएँ, तर बसको ड्राइभरले चाहिँ अलिक गाली गर्दै थिएँ, साउन्ड नगर, हल्ला नगर, बोल्न पाउँदैन यताउति होइन, अलिक डर छ, मोबाइल लिएर हिँड्न लुटिदिन्छ होला भन्ने डर छ होइन, गाली गर्ला भन्ने डर छ। तर पनि हामी हल्का फुल्का मिल्ने ठाउँतिर चाहिँ हल्का हल्का भिडियो लिएर हिँडेका छौँ। ल फाइनली समुद्र आइपुग्यो, यहीँ हो बातु लपान। दामी छ, दामी छ, भिडभाड धेरै छ, भिडभाड धेरै छ, ठोक्केला ठोक्केला। आमामामा। ल गाइज फाइनली हामी बातु लपान समुद्र आइपुगेका छौँ। धेरै नै मजा छ, रमाइलो छ।
इन्जोय गर्दैछन् सबैजना यहाँ। बबाल बबाल। आइया धेरै भिड छ, धेरै धेरै।
यो बुढाहरू हेर न, आइसक्रिम खाँदै धुलो र मैलो भयो।
ल हाम्रो साथीहरू चाहिँ यहाँ सबैजना बातु लापानको भिडियो बनाउँदैछन्। स्विमिङ गर्ने नि केटा, कता जाने?
अब यतै हो, यतै। बोट खेल्नु त होला नि।
ल यो चाहिँ बातु लापानको सिन, निकै नै रमाइलो दृश्य छ। हाम्रो साथीहरू सोचिरहेका छन् स्विमिङ कहाँ गर्ने, कहाँनिर जाने, कता जाने भनेर सोचिरहेका छन्। निकै नै मानिसको भिडभाड देखिन्छ यहाँ, रमाइलो छ। लु है साथीहरू, म चाहिँ स्विमिङ गरेन। यहाँ मेरो साथीहरू चाहिँ स्विमिङ गर्न रेडी भइसकेका छन्। गाउँघरमा यसो ऊ बगेर आउने खोलामा पौडी खेल्ने बानीले यो समुद्रमा के मन लाग्नु र होइन, अवस्था हेरेर भिडभाड हेरेर नै अलिक मन लागेन। ए ल हाम्रो साथी चाहिँ रेडी भइसकेका छन् यहाँ नेपालको झन्डा फरफराउँदै स्विमिङ गर्न रेडी भइसकेका छन्। कम्पिटिसन हो क्या हो? कम्पिटिसन छ क्या हो? नेपाल भर्सेस मलेसिया। दुईजना दाजुहरू चाहिँ स्विमिङ गर्नको लागि कट्टु नभएर एउटा कट्टु किन्न जानुभएको छ। ल साथीहरू, अब यहाँ साथीहरू चाहिँ पुरा स्विमिङ गर्नको लागि रेडी भइसकेर अब चाहिँ यहाँ
हामीले चाहिँ नेपाललाई, नेपालको पहिचान हाम्रो ढाका टोपी चाहिँ भएन हामीसँग है।
पानीमा पसिरहेको छु अहिले, फोनमा पानी पस्न आँटेको।
हामीसँग चाहिँ झन्डा, हामीसँग प्यारो झन्डा बोकेर नै हिँड्छौँ। ल लाइक
आफ्नो देश प्राणभन्दा प्यारो हो, त्यसैले झन्डै बोकेर हामी चाहिँ स्विमिङ गर्न आएका छौँ यहाँ पौडी खेल्न। लु दाइ, ल ल ल दाइ, स्विमिङ पौडी यो ल ल ल।
ल
एउटा भिडियो बनाइदियो मेरो।
यहाँ साथीहरू चाहिँ पौडी खेल्न छिरिसकेको छ यहाँनिर। खेले खेले। ओ साथीले झन्डा धुँदैछन्, झन्डा भिज्यो त। ल साथीहरू, हाम्रो साथीहरूले चाहिँ स्विमिङ गरेर सकिसकेको छ। अब धेरै स्विमिङ नगरौँ अरे, पुग्यो अरे, थकाइ लाग्यो अरे। ल यता छन् साथीहरू। ल के हो के हो, पुग्यो स्विमिङ गर्न? अन्तिम अन्तिम स्विमिङ सकियो। ल मजा आइयो स्विमिङमा, मजा आइयो।
एकदमै रमाइलो, कानमा पानी पर्यो,
माछा अरे
कानमा पानी पसो, सुन्न गाह्रो भयो क्या हो?
एकदमै नुनिलो है त। 1 किलो नुन हालेको
भएल माछासँग पौडी खेल्ने
उहाँ व्हेल माछासँग पौडी खेल्नुभयो अरे,
बस ग्राफ गर्दा रहेछ नि भएल माछा।
उहाँ डल्फिनसँग, उहाँ चाहिँ
एकदम रमाइलो भयो मेरो। रमाइलो भयो, रमाइलो भयो है त।
ल उहाँहरू तिनजना चाहिँ यहाँ समुद्रमा चाहिँ पौडी खेलेर निस्किसक्नु भएको छ।
धेरै नै पानी गयो।
पुग्यो आजलाई यति नै स्विमिङ, फेरि अर्को छुट्टीमा फेरि आउनेछौँ होइन?
अर्कोचोटि बोट खेल्ने गरी,
अर्को हामी केएलसी।
केएलसिसी। ल ल आज रमाइलै भयो, जे होस् आफू स्विमिङ नगरे पनि साथीहरूले स्विमिङ गर्नुभयो, रमाइलो लाग्यो, मजा भयो।
बोट खेल्ने गरी आउँ।
साथीहरूको स्विमिङ हेरेर पनि मजा लियो मैले।
ल त्यसैमा अर्कोचोटि स्विमिङ गर्ने गरी आउने, अर्कोचोटि बोट खेल्ने गरी।
ल ल यहाँबाट चाहिँ अब हामी हिँड्छौँ, बाहिर निस्किन्छौँ समुद्रबाट चाहिँ, त्यसपछि यसो वरिपरि थोरै घुम्छौँ, अनि त्यसपछि रुमतिर लाग्नेछौँ है।
चप्पल खै त मेरो?
ल गाइस, फाइनली हाम्रो घुमघाम कार्यक्रम चाहिँ सकिसक्यो।
माता उही बङ्गालीले
हामी यहाँ बसबाट ओर्लेर अब रुमतिर जाँदैछु।
हो त्यो त हेर्दै थिएँ।
आजलाई घुमघाम यति नै।
अरू मान्छेहरू थिएन तिनीहरू।
आज घुमघाम सक्यो भने त आजको प्रोग्राम घुमघाम।
ल
ल ल यसको साथसाथै आजको सोनाम लोछारको दिनमा
फेरिङ दाइलाई पनि उता भ्लगमा भनिदिनु
भ्लगमा आज अब होइन, एक त अब नेपालमा लोसार कार्यक्रम पनि थियो, यहाँ पनि आज लोसार कार्यक्रमको एकदम स्पेसलै भयो भनौँ न। अब समुद्र तटमा गएर खाइयो पियो, ल्होछार मनाइयो, पौडी खेल्यो, रमाइलो गरियो।
ल
चल्ला चरा ओके, रोटी खान उता बङ्गालीकोमा।
नयाँ सालमा यस्तै हो।
ल, यसको साथसाथै हाम्रो तर्फबाट पनि ह्याप्पी सोनाम ल्होछार
सबैजनालाई।
Bye bye.
बङ्गालीकोमा कहाँ?
अर्को ल्होछारमा फेरि।